साथीहरू के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? अनि के छ खबर? मेरो चाहिँ एकदम ठिक छ। आज चाहिँ सन्डे हो। यहाँ बिहानको 11:30 भइसक्यो। म चाहिँ लखर लखर हिँडिरहेको छु एक्लै नै, तर लखर लखर भन्दा पनि म मेरो काममा हिँडिरहेको छु साथीहरू। सन्डेको दिन मजाले सुत्नु पर्यो घुर्दै भनेको त त्यसका बाद मेरो मोबाइल बिग्रेको तनाव भयो साथीहरू। मेरो लाइभ बस्ने मोबाइलै बिग्रियो, अनि त्यही भएर त्यही मोबाइल बनाउनको लागि म बजार जाँदैछु साथीहरू। अहिले चाहिँ कस्तो भएको छ भने दिन चाहिँ एकदम जाडो जाडो, पानी हल्का परिरहेछ साथीहरू। अब जान्छु कास्काइसको ट्रेन स्टेसन नजिकै रहेको एउटा मोबाइल पसल छ, त्यहाँ नै म मेरो मोबाइल बनाउँछु। पर्खिनु लाग्यो भने चाहिँ अनि नेपाल रेस्टुरेन्टमा आएर खाजा खाँदै बस्छु, के गर्नु छ। फेरि भरे आएर दुई घन्टा ड्युटी जानु छ, गाह्रो छ हौ साथीहरू। साथीहरू आज चाहिँ तपाईँलाई म एउटा कुरा भन्छु ल, अनि सुन्नु न, हिजो जस्तो लाग्छ है विदेश आएको, तर आजको त आज ठ्याक्क आजको महिनामा त म त विदेश आएको पनि 4 वर्ष भएछ, अस्ति भर्खर जस्तो लाग्छ साथीहरू। मेरो दिदी बहिनीहरू देश विदेशमा आउनुभएकोहरू यत्रो वर्ष भइसक्यो, तर पनि आफ्नो लागि केही गरेको छैन अहिलेसम्म। तपाईँहरू पनि को को म जस्तै हुनुहुन्छ, कति कति वर्ष भयो विदेश आउनुभएको, प्लिज कमेन्ट गर्नुहोला। र अनि अहिलेसम्म आफ्नो लागि के के गर्नुभयो त साथीहरू, सेयर गर्न नभुल्नु होला है। अनि त्यही हो साथीहरू, अब दुःख गरिँदैछ होइन, अब एक दिन एक दिन त कस्तो आफ्नो लागि पनि केही नगरौँ न भनेर सोचिरहेको छु होइन। अब त्यही आशामै पुरा है, यत्रो 4-4 वर्ष भइसकेको छ साथीहरू। अब के गर्नु हौ, गाह्रो छ नि विदेशमा, बाहिरबाट हेर्नुलाई कति सजिलो छ है, मान्छेहरूले कति सजिलोसँगले भन्छन् के फलानाको छोरी त विदेशमा छ यस्तो उस्तो, तर त भोग्नु लाग्दै थाहा हुन्छ नि होइन साथीहरू। के कस्तो हो तपाईँलाई के लाग्छ हौ साथीहरू? अनि त्यस्तै हो, नेपाल जानु धेरै मन लागेको छ, अब कहिले जानु होला नेपाल, पैसाको भारी पनि कहिले पुग्दैन, के गर्नु जिन्दगीमा, न त केही गर्नु सक्नु न त के हो के हो के हो, म त अचम्म उद्देश्य लाग्छ साथीहरू। कहिले काहीँ त सम्झेर पनि मन फुटेर आउँछ नि हौ, के गर्नु। मान्छेहरूले अब हामी कति ड्युटी गरिरहेको छौँ, त्यो त हामीलाई थाहा हुन्छ नि त, कति दुःख छ कति सङ्कट छ होइन, तर मान्छेहरूले बाहिरबाट जज गर्नुहुन्छ क्या। एक दिन छुट्टीमा कहीँ गएर यस्तो फोटो हाल्यो भने आमा त्यस्तो त म छ विदेशमा, त्यस्तो यस्तो इन्जोय। वास्तविक कुरा के हो त्यो त हामीलाई थाहा छैन। हेर्नु साथीहरू, कस्तो राम्रो फुल है, हेर्नु त, वाउ कस्तो राम्रो फुल हो। यस्तो एक्लै हिँड्छु साथीहरू, म त कसै कसैको छुट्टीमा हिँड्दिनँ साथीहरूको, त्यही भएर एक्लै हिँड्छु, पहिला एक्लै पनि हिँड्दिनँ थिएँ। आजभोलि त धेरै कुराहरू सिकेको छु, एक्लै नै हिँड्नु मन लाग्छ, त्यही नै हो। म त आउँदा आउँदै साथीहरू यहाँको यो नेपाली मार्केट हो के, बुधबार बुधबार के भएर आज अरे, अनि यस्तो हुन्छ होइन यहाँ नेपालको जस्तै। यहाँ सब यो लुगाहरू त सेकेन्ड ह्यान्ड हो साथीहरू, अनि यिनीहरू त सबै राम्रै हो। अब यहाँ सेकेन्ड ह्यान्ड लुगाहरू किनिन्छ। आयो पैसा किन खर्च गर्नु होइन साथीहरू। पोर्चुगलको हाट बजार हेर्नु है साथीहरू। म पनि केही सामानहरू हेर्दैछु, मन पर्यो भने चाहिँ लिनेवाला छु। त्यही नै हो सेकेन्ड ह्यान्डहरू कि यिनीहरू, पैसा किन खर्च गर्ने होइन साथीहरू। सेकेन्ड ह्यान्डमा राम्रो राम्रो लुगाहरू आउँछ, 1 रुपियाँ 2 रुपियाँमा। पैसा निकाल्नु जानु पर्यो, अब 20 रुपियाँ झिक्नु पर्यो, अनि टन्नै सपिङ गर्नु पर्यो। 3 रुपियाँको लुगाहरू। एक्लै हिँड्दैछु साथीहरू। हेर्नु त, म त हिँड्दा हिँड्दै कस्तो राम्रो ठाउँ भेटेँ, अनि यहाँ बसेको बिच छ क्या, ए मार्केटको बिचमा कस्तो राम्रो सिन छ है साथीहरू। मोबाइल बनाउनु हिँडेको मान्छे राम्रो ठाउँ देखेर बसी पठाएँ। अनि तपाईँहरूलाई होइन, अनि के कुरा गर्दा गर्दै अघि के कुरा गर्छु भनेको, अनि के अरे म त के भन्छु भने होइन साथीहरू, अनि तपाईँहरू कतिजना म जस्तै विदेशमा हुनुभएको दिदी बहिनीहरू, मलाई गाडीबाट यस्तो गरिदियो मान्छेले, अनि दिदी भाइ दाजु बहिनीहरू म जस्तै हुनुहुन्छ नि जतिजना पनि विदेशमा, उहाँहरूलाई।
सबैलाई के भन्छु भने पैसा चाहिँ एक दिन कमाइन्छ होइन, तर होइन रोगहरू केही नलागोस्, बिरामी केही नहोस्, पैसा मात्रै त एक दिन कमाइहालिन्छ नि होइन साथीहरू। यहाँ हेर्न कस्तो राम्रो ठाउँ छ यार, म त यहीँ सुत्नु पो मन लाग्यो। कति राम्रो फुल हेर्न साथीहरू। मलाई कसैको मतलब छैन हौ साथीहरू, अब होइन ए बाटो बाटोमा मान्छेहरू हिँडिरहेको छ, हेर्दै जान्छन् होइन। डेम केयर, मलाई मतलब छैन, एक्लै बस्ने हो, भिडियो बनाउने हो। अब चाहिँ म जान्छु ल साथीहरू, मोबाइल बनाउनु यहीँ नजिकै हो। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो साथै साथीहरू, के गर्नु हो। म चाहिँ यो ट्रेन स्टेसन कास्काइसको साथीहरू। अनि यहाँभित्र चाहिँ एउटा इन्डियनको पसल छ, मोबाइल पसल, त्यहीँ नै बनाउँछु। अनि उता चाहिँ इन्डियन, त्यहाँ चाहिँ उयो छ, त्यहाँ चाहिँ इन्डियन पसल छ, त्यहाँ पनि इन्डियन पसल हो, तर के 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 पाउने के साउचो साउचोहरू पाउने। अहिले त्यहाँ जान्छु एकछिनमा। कति एउटा कामको लागि निस्किन्छ तर कति धेरै काम हुन्छ हौ। त्यहाँ अहिले एकछिनमा जान्छु। फर्स्टमा यहाँ मेरो मोबाइल बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ ट्रेन स्टेसन पनि यहीँ हो साथीहरू। पसल त बन्द छ कि के हौ, पसल बन्द छ जस्तो छ यार। बन्द भयो भने म के गर्नु? ए खुल्ला रहेछ। यो फोन फिक्स भन्ने यो हो क्या। त्यो त ट्रेन स्टेसन हो, यहाँ चाहिँ ट्रेनहरू लागिरहेको हुन्छ साथीहरू। यहाँ चाहिँ मेरो मोबाइल बनाउँछ है त साथीहरू। खत्तम भयो नि साथीहरू, तनाव भयो। मेरो मोबाइलको त डिस्प्ले गएको रहेछ। डिस्प्ले फेर्नुको लागि त कति धेरै महँगो यार, 120 युरो भन्दै थियो, अनि घटाएर 85 युरोमा बनाउनु लगाएको छु। भोलिसम्म बनाइदिन्छ अरे, अनि 1 वर्षको ग्यारेन्टी पनि हुन्छ अरे। पुरानो मोबाइल हो, माया लाग्छ क्या। मैले विदेशमा आएर फर्स्ट टाइम मेरो पहिलो सेलरीको कमाइले किनेको हो साथीहरू। आयो मैले अब मोबाइल बनाउनु दिइसकेँ, अब भोलि आउँछु। भोलि 8 बजे ड्युटी सकेर आउँछु। रातिको 9 बजीसम्म, ए 10 बजीसम्म खुल्ला हुन्छ अरे त्यो पसल चाहिँ। अहिले चाहिँ यहाँ फेरि अर्को एउटा कामको लागि जाँदैछु। छ्या, एउटा कामको लागि हिँड्नु, तर निस्किसकेपछि नि कति धेरै काम हुन्छ हौ। अहिले चाहिँ म औचान जाँदैछु घर बढार्ने लिनुको लागि। घर बढार्ने बिग्रिरहेको, ए भाँच्यो अरे, दिदीले लिएर आइज भन्दै हुन्छ, अनि लिएर आउँछु। दुईवटा इन्डियन पसलमा गएँ, एउटा इन्डियन पसलमा मोबाइल बनाएँ भने अर्को पसलमा चाहिँ खोर्सानी किनेँ। खोर्सानी किनिसकेँ। खोर्सानी किनेपछि अरू मलाई केही चाहिँदैन है साथीहरू। हेर्नुहोस् अब म औचान जाँदैछु। अब अहिले नै त्यो मोबाइल एकैछिनमा बनिसक्यो भने चाहिँ नेपाली रेस्टुरेन्टमा गएर टक्कसँगले खाजा खाएर जानु पर्यो भनेको। अब खाजा साजा खाँदिनँ म, 85 युरो चुना लागिहाल्यो। अब केही खाँदिनँ म, खोर्सानी बोकिहालेँ यति 1 किलो जति, त्यही खोर्सानी खाँदै बस्छु घरमा। हा हा हा, पानी पनि परिरहेको छ, घाम लागिरहेको छ। My God, wow, हेर्नुहोस् न कति राम्रो फुल यार त्यहाँ, दामी दामी छ साथीहरू। भोक लागेर भुँडी कराउँदैछ यार। बिहान उठेर अलिकति कफी मात्रै खाएर आएको, अब फेरि यहाँ पर औचनमा जानुपर्ने हुन्छ साथीहरू। सब्जी सबै किनिसकेँ, अब यो पनि किनिसकेँ, अब घर जाँदैछु। के किन्नु भनेर आएको, भित्र छिरेपछि अब सबै चाहिन्छ। यहाँ झोला भरेको छु, हेर्दै हेर्दै जाँदा सबै नै चाहिन्छ। के गर्नु हौ, गाह्रो छ नि हौ। अब हिँड्दै जान्छु, हिँडेर पुग्नलाई 20 मिनट लाग्छ मेरो घर, हिँड्दै जाने। यो औचान भनेको चाहिँ यहाँको कास्काइसको ठुलो सपिङ सेन्टर हो, मतलब सबै थोक यहाँ पाइन्छ। अनि त्यही नै हो, अब म हिँड्दै जान्छु, अनि घरमा गएर केही केही बनाएर खान्छु, अनि एकछिन रेस्ट गर्छु, अनि त्यसपछि ड्युटी जान्छु 6 बजे। अब मोबाइल चाहिँ भोलि मात्रै बनिने भयो, के गर्नु, चुना लागिहाल्यो, केही छैन। साथीहरू तपाईँलाई म एउटा कुरा भन्छु ल, तपाईँहरूलाई कसैले तपाईँको फेभरेट खानेकुरा के हो, फेभरेट चिज भनेर सोध्यो भने के भन्छ तपाईँहरू भन्नुहोस्।
भनिदिनुहोस् साझा। म चाहिँ के भन्छु थाहा छ साथीहरू, सुन्न चाहनुहुन्छ? म चाहिँ फेभरेट मेरो के हो भन्दाखेरि नि थाहा छ नि तपाईँहरूलाई, खुर्सानी हो, खुर्सानी भनिदिन्छु नि म त। मैले खुर्सानीको कुरा कसरी निकालेको भने नि साथीहरू, मैले चाहिँ खुर्सानी किन्नु गएँ भने क्या मेरो मन नै कन्ट्रोलै गर्नु सक्दिनँ हौ। सबै कुरा कन्ट्रोल गर्नु सक्छु, खुर्सानीमा चाहिँ कन्ट्रोलै गर्नु सक्दिनँ यार। खुर्सानी जति खालको देखेँ नि सबै खालको मलाई चाहिन्छ क्या। जस्तो अहिले मैले खुर्सानी 3टा आइटमको लिएर आएको छु क्या। ओ my God, जतिले पनि पुग्दैन, के गर्नु हौ, यस्तो पो छ त हौ पारा। यहाँको बजार त अहिलेसम्म सकिएको रहेन रहेछ। ओए उयो पनि छ कि क्या हो, सब्जीहरू पनि छ भने त जानु पर्यो यार। एप्पल सकिरहेको छ, जानु पर्यो। 11 बजे 11:30 बजीतिर निस्केको, 12 बज्न आँट्दा के गर्नु, 1 बजेर कति मिनट गइसक्यो, भोकले शेष भइसक्यो। म हिँड्दै जान्छु हिँड्दै आउँछु, गाडीमा चढ्ने मन लाग्दैन, के गर्नु, गाह्रो हुन्छ। ए 5-6 किलो सामान बोकिरहेको छु ब्यागमा। त्यही हो, हिँडेपछि के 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 चाहिन्छ त्यो यो यो गर्दा गर्दै ढिलो भइहाल्छ। मोबाइल पसलमा गएको, त्यहाँ त एकैछिनमै भइहाल्यो। अनि अरू 2-3टा सपमा नि छिरेँ। भोक लाग्यो, घर जान्छु कति बेला गएर त्यही र के के बनाएर खानु। आया थक गया हम त थक गया। यस्तो भाँचिएछ क्या हाम्रो। अनि दिदीले लिएर आइज भन्दै हुन्थ्यो, यो किन्नु गएको यो किन्नु गएको, के के हेरी पठायो, के के किनी पठायो पठायो। पैसा कता खोला बग्छ हौ साथीहरू। यता हो दिन चाहिँ यस्तो भएको छ, गर्मी जस्तो नि भएको छ, जाडो जस्तो नि भएको छ, के भन्ने होला। अब त गर्मी भयो मलाई त। अघि पानी पर्ला पर्ला जस्तो भएको थियो र यो लुगा लगाएर आएको साथीहरू। अब म खोलेको ल, लास्टै गर्मी भयो। हिँड्दै जाँदैछु साथीहरू, भोक लागेर पनि खतरक्क भइसक्यो। ओ my देव, लास्टै गर्मी भयो यार। हेलो साथीहरू, फेरि यो अस्तिकै लुगा लगाएँ मैले, रिपिट गरेँ। ला उल्टो पो भएछ यार।